हामीलाई त्यो तपाईँको चाहिँ उपचार गर्ने पैसा नहुँदै गर्दाखेरि हामी फ्यामिलीमा पनि धेरै छटपटिएको छौँ।
मैले चाहिँ अब रिपोर्ट त दोहोऱ्याएरै गरेँ। पहिला चाहिँ नेपालमा यो टिबी यो टिचिङ हस्पिटलमा गरेँ। त्यहाँ ठुलो रकमको आशा देखाएर हामीसँग त्यत्रो रकम पनि थिएन।
त्यो हाम्रो अब सोलुखुम्बु जिल्ला भनेको एउटा चाहिँ हिमालको ठाउँ हो, त्यहाँ धेरै चिसो हुन्छ होइन। चिसो भइसकेपछि त्यो चिसोको पीडा कति हुन्छ हामीलाई मात्रै थाहा हुन्छ राम्रोसँगले।
20 लाख तपाईँलाई नै यहाँ डिपोजिट गर्नुपर्छ, तब मात्रै हामी तपाईँको रोगसँग हामी तब मात्रै लाग्छ भन्ने कुराहरू देखाउनु भएको थियो।
जस्तै ब्लड डोनेसन कार्यक्रमहरू भयो, जुन जुन ब्लडै नपाएर कति मान्छेहरू लकडाउनको टाइममा पनि धेरै मान्छेहरू मरे होइन। र एउटा त्यो गऱ्यौँ भने
भेटेर भयो। र यो भिडियो सम्पूर्ण आदरणीय दर्शकहरूले हेरिदिनु हुनेछ र साथ सपोर्ट दिनुहुनेछ र देश विदेशमा छरेर रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि सहयोग गरिदिनु हुनेछ।
यो एउटा दलित समुदायबाट म पहिलो सगरमाथा आरोही पनि हुँ होइन। त्यसो भएको हुनाले यो समाजमा तपाईँको चाहिँ शिप चल्छ, श्रम चल्छ, हरेक कुरा चल्छ, तर पानी चल्दैन यो समाजमा भन्ने हो भने।
नमस्ते अनि न्यानो अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ 3PS media network YouTube channel अनि 3PS online खबरको साथमा हामीसँग अरू धेरै मिडियाहरू पनि हुनुहुन्छ र सहयात्रा अनि यसै गरी हुन्छ जुनेली अनि त्यसै गरी अर्को मिडिया हुनुहुन्छ हिमालय खोज खबर अनि यसै गरी हुन्छ अर्को साझा इन्टरटेनमेन्ट। हामी सबैको तर्फबाट तपाईँहरू सबैजना साथीहरूलाई अनि दर्शक महानुभावहरूलाई विनम्रपूर्वक अनुरोध अनि हार्दिक नमन पनि गर्न चाहन्छौँ। आज हामी एउटा पुण्य काममा आइपुगेका छौँ, त्यो काम मानव सेवा र यो मानव सेवा चाहिँ हामीलाई आज सगरमाथा आरोहीका सञ्चालक बिजय घिमिरेजी हुनुहुन्छ र उहाँले चाहिँ केही रकम जो क्यान्सर हुनुभएका लालबहादुर शाह हुनुहुन्छ, उहाँ चाहिँ अछमबाट हुनुहुन्छ। अछमका लालबहादुर शाहलाई चाहिँ उहाँले आज 1 लाख रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ ताकि उहाँको रोग निको होस् र उहाँलाई चाहिँ लागेको ब्लड क्यान्सर, उहाँको क्यान्सर रोग चाहिँ निको होस् र उहाँको परिवारमा चाहिँ एउटा खुसी छाओस् भन्नको लागि यो पहल गर्नुभएको छ। आज हामी सम्पूर्ण मिडियाका साथीहरू यस बेलामा छौँ, यस हस्तान्तरण, यो रकम हस्तान्तरण कार्यक्रममा छौँ, जुन सहयोग रकम एउटा मानवताको लागि मानव सेवा। यो हामी सबैजना दर्शक महानुभावहरू हामीलाई पूजापाठ गर्नको लागि मन्दिर जानु पर्दैन। यस्ता बिमारीहरूलाई तपाईँ हामीले जति सक्दो सहयोग सेवा गऱ्यौँ भनेदेखि त्यही ठुलो धर्म हो। त्यसै कारणले आज हामीले यसै विषयमा रहेर केही कुराकानी गर्नेछौँ र सबैजना साथीहरूलाई हाम्रो यो भिडियोलाई जति पनि युट्युब च्यानल हेर्दै हुनुहुन्छ सम्पूर्ण भिडियोहरूलाई चाहिँ तपाईँहरूले आफ्नो फेसबुक वालमा, पेजमा र तपाईँको अन्य मिडिया सोसल मिडियाहरूमा चाहिँ सेयर गरिदिनु होला ताकि यो भिडियो मार्फत यस्तो म्यासेज जाओस्। त्यो म्यासेजले कारणले उहाँको रोगको लागि लगभग 12 लाख रुपियाँ चाहिँ सहयोग चाहिने हाम्रो डक्टरहरूको चाहिँ हाम्रो अर्को लागेको छ। उहाँले चाहिँ एउटा रिपोर्ट आएको छ। त्यो रकम जुटाउन सानोतिनो कुरा होइन, तर तपाईँ हामी सबैजना जुट्यौँ भनेदेखि असम्भव पनि केही छैन। अब हामी यसै विषयमा रहेर केही कुराकानी गर्नेछौँ र यहाँ हाम्रो बिजय घिमिरेज्यूले यी नगद हातमा लिएर बसिरहनु भएको छ, यो चाहिँ उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। अवश्य पनि हाम्रो क्यामेराका साथीहरूलाई चाहिँ हाम्रो बिजय घिमिरेजीतर्फ लान सक्नुहुन्छ र उहाँको तर्फबाट केही सोध्नेछु, रकम हस्तान्तरण हुँदैछ। विजयजी, तपाईँले रकम हस्तान्तरण गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले के सोध्नेछु।
हजुर एकदमै यो चाहिँ उहाँको उपचारका लागि हामीलाई हजुर
तपाईँ सबैजना साथीहरू ताली दिनु पऱ्यो होला।
धन्यवाद।
हस्, यतिखेर विषयमा चाहिँ उहाँले मलाई भनेअनुसार, हाम्रो च्यानललाई भनेअनुसार चाहिँ उहाँले 1 लाख रुपियाँ चाहिँ हस्तान्तरण गर्दै गर्नुभएको छ भर्खरै। र सबैभन्दा पहिला म हाम्रो बिजय घिमिरेजीलाई केही कुरा सुनाएर राख्नेछु। विजय सर, सबैभन्दा पहिला तपाईँले हाम्रो जति पनि आज न्युज मिडियाका साथीहरू आउनुभएको छ, यो मिडियाका थ्रुबाट तपाईँले आफ्नो संस्थाको बारेमा र यो रकम कसरी हस्तान्तरण गर्नुभयो, कहाँ कसरी जुटाउनु भयो, त्यसबारेमा के जानकारी दिन सक्नुहुन्छ कि?
हजुर एकदमै। विशेष गरेर त जति पनि हाम्रो यो युट्युब च्यानलबाट जति पनि हजुरहरू यो अमूल्य तपाईँहरूको एकदमै बिजी र व्यस्त भएर पनि यो समयलाई पक्कै पनि हाम्रो एउटा पीडित भाइको लागि दिनुभयो, त्यसको लागि म विशेष गरेर धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। र यो जुन रकम चाहिँ हामीलाई यो संस्था, हाम्रो संस्था दर्ता भएको 4 वर्ष भयो। संस्थाको नाम हो सगरमाथा आरोही बिजय घिमिरे संस्था नेपाल। यो नेपालमा 4 वर्ष अगाडि हामी दर्ता गरेको छौँ र यसको शाखा झापामा छ र झापाको अध्यक्ष हुनुहुन्छ हाम्रो महेन्द्र विश्वकर्मा हुनुहुन्छ। र महेन्द्र विश्वकर्माले चाहिँ जुन उहाँको अवस्थाहरू जुन थाहा पाइसकेपछि उहाँले त्यो आर्थिक सङ्कलन गर्न लाग्नुभयो र आर्थिक सङ्कलन गर्दाखेरि उहाँको त्यो हाम्रो संस्थाको त्यहाँको शाखाको टिमहरू सबैजना लागेर चाहिँ उहाँहरूले 1 लाख रुपियाँ उठाउनु भयो र 1 लाख रुपियाँ उठाइसकिसकेपछि त्यस पछाडिबाट हाम्रो शाखाबाट यति हामीले रकम उठायौँ, त्यहाँबाट त हजुरले चाहिँ त्यहाँ गएर दिनुहोस् भनिसकेपछि त्यहाँबाट म यहाँ आएर आज यो आर्थिक उहाँलाई चाहिँ दिइरहेको छु। र हामीले चाहिँ उहाँको जुन अवस्था जुन थाहा पाउनु भइसकेपछि हामीसँग कन्ट्याक्ट भयो। हाम्रो पूर्व तपाईँको चाहिँ पहिलेको अध्यक्ष हाम्रो राजन विश्वकर्मा हुनुहुन्छ र उहाँसँग सम्पर्क भयो र मसँग सम्पर्क भइसकेपछि पहिले जे काम गर्दाखेरि पनि यति तपाईँको चाहिँ शाखामा काम गर्दैछ भने हामी केन्द्रसँग हाम्रो सहकार्य हुन्छ, सबैजना कसरी जाउँ, यस्तो खालको समस्या आएको छ होइन। हामीले उहाँ मात्रै होइन, हामीले डिना जुन यो ब्लड प्रेसरदेखि लिएर ब्लड क्यान्सरदेखि लिएर किडनी फेल भएकोदेखि लिएर बनमेरो रोग लागेको अर्को भाइ पनि हुनुहुन्थ्यो र अहिलेसम्म हामीले लगभग तपाईँको चाहिँ 20-40 जनालाई नै हामीले सहयोग गरिरहेको छौँ। र सहयोग गर्ने क्रममा चाहिँ हाम्रो के हुन्छ, यताबाट हामी केही काम गरिरहेको छौँ भने पनि उताबाट हामी एउटा सहकार्य हुन्छ, कुरा के गरौँ, कसरी जाने हो, गर्ने नगर्ने हो होइन।
सर, मैले बिचमा कुरा काटेँ मैले।
हजुर
तपाईँको चाहिँ अहिले जुन तरिकाबाट चाहिँ हाम्रो लालबहादुर शाह हुनुभएको छ नि, उहाँसँग चाहिँ कसरी सम्पर्क आउनुभयो तपाईँले?
हजुर हजुर हजुर। यस्तो भएछ, पहिले चाहिँ हाम्रो महेन्द्र विश्वकर्मासँगै भएछ, हाम्रो अध्यक्ष झापाको शाखा अध्यक्ष हुनुहुन्छ, उहाँसँग तपाईँको चाहिँ उहाँ जोडिनु भएछ होइन।
जो झापामा हुनुहुन्छ
जोडिसकेपछि त्यस पछाडिबाट हाम्रो राजन विश्वकर्मासँग कन्ट्याक्ट भएछ, अनि त्यस पछाडिबाट लास्टमा मसँग आयो। हजुर
भनेपछि तपाईँ चाहिँ तपाईँको चाहिँ यो हाम्रो यहाँको के केन्द्रीय कार्यालयमा हुनुहुन्छ होला
हजुर, म केन्द्रीय कार्यालयको तपाईँको चाहिँ प्रवक्ता नै मै छु होइन, अध्यक्ष अहिलेको अध्यक्ष पनि मै छु होइन।
तपाईँले सगरमाथा आरोही भन्ने बित्तिकै तपाईँ एउटा सगरमाथा आरोही अर्को छ, अनि समाजसेवा कसरी कनेक्सन हुनसक्छ यो?
हजुर हजुर हजुर। यस्तो भयो, अब म पनि एउटा गरिब फ्यामिलीमा हुर्केको एउटा बिजय घिमिरे हो होइन। मैले पनि धेरै सङ्घर्षहरू गरेर मैले त्यो सगरमाथा लगभग 12-14 वर्ष चाहिँ त्यहाँ धेरै दुःख गरेर मैले सगरमाथा चढेँ। र मेरो घरमा पनि मेरो मम्मी एकदमै रोगी हुनुहुन्थ्यो होइन, मम्मी रोगी हुनुहुन्थ्यो। हामीलाई त्यो तपाईँको चाहिँ उपचार गर्ने पैसा नहुँदै गर्दाखेरि हामी फ्यामिलीमा पनि धेरै छटपटिएको छौँ होइन। त्यसो भएको हुनाले गर्दाखेरि अब तपाईँको चाहिँ कुनै बेला हामीले यो अहिले समाजसेवा अर्को पनि हामीले विभिन्न नेपालमा खाली शरीर भएका तपाईँको चाहिँ एउटा कपडा नभएका बालबालिका ज्येष्ठ नागरिक चिसोको कारणले गर्दाखेरि धेरै तपाईँको चाहिँ कठङ्गेर मर्नुपर्ने अवस्थाहरू पनि थियो होइन। यसमा मात्रै हामीले लगभग 6000 जनालाई यही तपाईँको चाहिँ पुस माघमा हामीले चाहिँ लुगाहरू दियौँ। तर त्यो कसरी किन गरियो भन्नुहुन्छ भने त्यो हाम्रो अब सोलुखुम्बु जिल्ला भनेको एउटा चाहिँ हिमालको ठाउँमा हो, त्यहाँ धेरै चिसो हुन्छ होइन। चिसो भइसकेपछि त्यो चिसोको पीडा कति हुन्छ हामीलाई मात्रै थाहा हुन्छ राम्रोसँगले, त्यही ठाउँमा जन्मेको मान्छेलाई, चिसोमा जन्मेको मान्छेलाई थाहा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मैले त्यो गरेँ होइन। त्यही भएर अहिले तपाईँको चाहिँ हामीले चाहिँ यो समाजसेवा काममा चाहिँ जस्तो ब्लड डोनेसन कार्यक्रमहरू भयो, जुन जुन ब्लडै नपाएर कति मान्छेहरू लकडाउनको टाइममा पनि धेरै मान्छेहरू मरे होइन। र एउटा त्यो गऱ्यौँ भने अर्को कारण अर्को पाटो चाहिँ के छ भने एउटा चाहिँ यो एउटा दलित समुदायबाट म पहिले सगरमाथा आरोही पनि हुँ होइन। त्यसो भएको हुनाले यो समाजमा तपाईँको चाहिँ सिप चल्छ, श्रम चल्छ, हरेक कुरा चल्छ, तर पानी चल्दैन यो समाजमा भन्ने हो भने, हो कि होइन भन्नुहोस् न। त्यसो हुनाले गर्दा हामीले जाति विभेद विरुद्ध हामीले रक्तदान कार्यक्रम विभिन्न ठाउँमा गऱ्यौँ। तर सम्बन्ध कस्तो हुनुपर्छ? मानव सम्बन्ध हुनुपर्छ। जस्तो रगतको सम्बन्ध छ हामीसँग त्यस्तै सम्बन्ध हुनुपर्छ। हामीले कुनै त पनि धर्म गर्नको निमित्त तपाईँको चाहिँ राम्रो कार्य गर्नको लागि कुनै पार्टी, कुनै धर्म, कुनै जात भात कुनै पनि हेर्नु मिल्दैन। आज उहाँ एउटा बाहुनको छोरा हुनुहुन्छ, म एउटा तपाईँको विश्वकर्माको छोरा छु। तर हामीसँग चाहिँ बाहुनको छोरा चाहिँ हामी सहयोग गर्छौँ, अरू समुदायको मान्छेलाई हामी सहयोग गर्दैनौँ, हाम्रो संस्थाबाट त्यो हुँदैन भन्ने होइन। हामी कुनै पनि जहाँ समस्या छ, गाह्रो छ, अप्ठ्यारो परेको छ भने त्यो ठाउँमा हाम्रो संस्था जति बेला पनि हुन्छ, उहाँलाई सक्ने सहयोग जति बेला पनि हामी गर्छौँ, चाहे आर्थिकमा, चाहे भौतिकमा, चाहे हरेक ठाउँमा हामीले सक्ने सहयोग भनेको सधैँ रहन्छ। उहाँलाई मात्रै भन्नु खोज्छ, उहाँलाई मात्रै गर्छु भनेको होइन। सम्पूर्ण जति पनि तपाईँको चाहिँ पीडितहरू हुनुहुन्छ, दुखीहरू हुनुहुन्छ, गरिबहरू हुनुहुन्छ, उहाँहरूको लागि हामी सधैँ उहाँहरूको साथमा हुनेछौँ र बिजय घिमिरे संस्था साथमा हुनेछ।
जस्तो कि विजयजी, अहिले उहाँलाई चाहिँ उहाँको यो क्यान्सर छ नि, त्यसको लागि चाहिँ उपचारको लागि टिचिङ हस्पिटलमा 20 लाख भनेको थियो अरे, तर यता आएपछि 12 लाख भन्नुभएको छ।
हजुर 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 हजुर, एकदमै हजुर, 12 हजुर हजुर
के 12 लाख रुपियाँ जुटाउनको लागि र उहाँलाई उपचार गर्नको लागि नेपाली जनताहरूले साथ दिन सक्नुहुन्छ होला? कस्तो के लाग्छ तपाईँको?
एकदमै सक्नुहुन्छ। के छ भने अहिले अलिकति यो कोभिडले गर्दाखेरि पनि मान्छेहरू धेरै बेरोजगारी भएको छन् होइन। कोभिडले गर्दाखेरि चाहिँ मान्छेहरू यति बेला उठ्नै नसक्ने अवस्था छ कि, हो कि होइन भन्नुहोस् न।
हो,
पहिले जति सहयोग गर्थे तर अहिले त्यो सहयोग गर्दैनन्। तर थोरै हामी त्यो अभियान लिएर हिँड्यौँ भने थोरै त गर्नुहुन्छ नि, होइन, गर्नुहुन्छ। कति मान्छेहरू अहिले तपाईँ हामीले चाहिँ सामाजिक सञ्जालबाट हेर्ने हो भने विभिन्न ठाउँमा मान्छेहरू कति धेरै मान्छेहरू बिरामी हुनुहुन्छ र उहाँलाई देश विदेशबाट जहाँबाट पनि उठाएर चाहिँ तपाईँको चाहिँ बाँचेको रेकर्डहरू पनि छ होइन। त्यसै गरेर उहाँलाई त त्यो ठुलो रकम पनि त होइन। हामी तपाईँको चाहिँ नेपालमा भएका सङ्घ संस्थाहरूबाट धेरै होइन, तपाईँको चाहिँ 10-20 हजार 10-20 हजार मात्र पैसा कलेक्सन गऱ्यौँ भने पनि पक्कै उहाँको लागि तपाईँको सम्भावना छ। त्यसो हुनाले गर्दाखेरि हामी फेरि छ भनेर चाहिँ हामी एक ठाउँमा बसेर चाहिँ हुने होला केही पनि छैन होइन। तर हामी ती घर आँगनमा जानु पर्यो है, जानु पर्यो नि। कसैले तपाईँको चाहिँ त्यो खोलाले कहिले पनि तिर्खा लाग्यो भनेर मेरो मुखमा आएर पस्दैन होइन। त्यो भएर त्यो खोलामै गएर हामीले पानी खानुपर्छ नि। हो, त्यसै गरेर यति बेला आवश्यकता उहाँलाई छ होइन, र उहाँ हामीसँग जोडिनु भएको छ र बिजय घिमिरे संस्थामा आएर तपाईँको आबद्ध हुनुभएको छ। त्यसो भएको हुनाले अब हाम्रो पनि त दायित्व हो उहाँलाई बचाउनुको लागि। हाम्रो त्यो संस्थाको मात्रै नभएर एउटा सिङ्गो तपाईँको चाहिँ कुनै देश तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय भन्दिनँ म, एउटा मानव जातिको यो तपाईँको दायित्व हो। जो मान्छे छटपटिरहेको छ भने तपाईँको चाहिँ छटपटिरहेको मान्छेलाई हामीले तपाईँको थोरै लगेर मलम मात्रै लगाइदिउँ भने पनि त्यो ठुलो तपाईँको त्यो राहत पुग्छ।
यसमा तपाईँले के जोड्न चाहे भने अहिले तपाईँ एउटा संस्था भएर तपाईँको संस्थाको एउटा अभियन्ता भएर काम गरिरहनु भएको छ, उहाँलाई सहयोग गरिरहनु भएको छ।
हजुर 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 एकदम
तर अहिले यो अवस्था भनेको हाम्रो नेपाल सरकारको तर्फबाट के गर्नुपर्ने होइन, तपाईँ एउटा अभियन्ता हुनुहुन्छ र नेपाल सरकारको तर्फबाट के गर्नुपर्ने, यस्ता रोगीहरूलाई चाहिँ के गर्नुपर्ने व्यवस्था छ कि छैन, तपाईँले के बुझ्नु भएको छ यो नेपाल सरकारकै भन्न चाहनुहुन्छ?
हजुर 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 एकदमै मलाई दुःख लाग्छ यो हामी म मात्रै हो या सिङ्गो नेपालीहरू दुःखको कुरा हो। जब नेपालमा तपाईँको चाहिँ यो शिक्षा, स्वास्थ्य, रोजगारमा जब तपाईँको जो राजनीति हुन्छ, अब त्योलाई बिजनेस हुन्छ, तब तपाईँको त्यो देश विकास हुँदैन। आज गएर इतिहासमा हेर्ने भने हाम्रो देशका तपाईँको चाहिँ प्रधानमन्त्रीज्यू पनि चाहिँ तपाईँको चाहिँ किडनी पेसेन्टै हुनुहुन्छ, कि त्यो दुईचोटि उहाँले ट्रान्सलेट गरिसक्नु भएको छ। हाम्रो राष्ट्रपतिलाई हेर्ने हो भने पनि तपाईँको चाहिँ राष्ट्रपति ब्लड क्यान्सरको हुनुहुन्छ होइन। उहाँहरूले त अरूले ब्लड क्यान्सर हुँदाखेरि के हुन्छ भनेर उहाँलाई कसै प्रश्न गर्ने ठाउँ छैन, आफूले त्यो भारी बोकेर आउनु भएको छ कि कति पैसा लाग्छ भनेर, हो कि होइन भन्नुहोस् न। र यस्तो प्यासनहरू जति नेपालमा छन् त्यस्तो प्यासनले तपाईँको चाहिँ आज गएर तपाईँको चाहिँ जब तपाईँको चाहिँ उहाँ जस्तो मान्छेहरूलाई घातक रोग लागिसकेपछि ती बाँच्ने अवस्था छैन क्या, हो कि होइन भन्नुहोस् त। आज गएर एउटा व्यक्तिको तपाईँको चाहिँ घर आँगनमा गएर पैसा कलेक्सन गर्नुपर्ने अवस्था हो कि होइन भन्नुहोस् त। यो त विडम्बनाको कुरा। अब छोडेर तपाईँको चाहिँ बुढेसकालको बाहामा छोडेर रोजगारीमा गएका तपाईँका युवाहरूले पैसा पठाउनु पर्ने अवस्था, यहाँ एउटा भट्टीमा चिया बेचिरहेकी आमासँग तपाईँको 5 रुपियाँ मागेर उपचार गर्नुपर्ने हाम्रो अवस्था, त्यो विडम्बना हो नि त। त्यसरी त हामी त भोलि गएर रोग भने सबैलाई लाग्न सक्छ भनिसकेपछि यस्तो हुँदा हुँदै नेपालमा तपाईँको चाहिँ जस्तो यो भनमेरो रोग भयो, ब्लड क्यान्सर भए, किडनी पेसेन्टहरू भए, नेपालमा त अहिले त जहाँ पनि धेरै छन् के तपाईँको चाहिँ, हो कि सबै मागेको देख्नुहुन्छ, मागेर तपाईँको उपचार गर्नुभएको छ। र त्यस्ता पेसेन्टहरूलाई तपाईँको चाहिँ किन निःशुल्क तपाईँको चाहिँ उपचार हुन सक्दैन? उहाँहरूले आफूले भोगिसक्यो, त्यो तपाईँको फ्री गर्नु पर्दैन थियो। अरू अरू ठाउँ त म भन्न सक्दिनँ, हो कि भन्नुहोस् त। अरू पेसेन्टलाई तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ अन्तर्राष्ट्रियमा कहीँनिर कुनै ठाउँमा तपाईँको चाहिँ स्वास्थ्यमा तपाईँको चाहिँ त्यहाँ बिजनेस गरेको छ र छैन नि। बिरामी भएर बाटोमा ढलेको छ भने टिपेर लगेर उपचार गरेर सन्चो पारेर टक्क घरमा ल्याइदिन्छ, हो कि भन्नुहोस् त। हो, त्यस्तो हामी सबै रोगलाई पनि त्यो गर्नु भन्दैनौँ, हो कि भन्नुहोस् न। एउटा सिस्टम होला त्योभित्र पनि, तर ब्लड क्यान्सर, भनिमेरो रोग, किडनी पेसेन्टलाई चाहिँ यति फ्री उपचार गर्ने वातावरण बनाइदिनु पक्कै पनि पर्छ। यसको लागि तपाईँको चाहिँ हामीले सिङ्गो नेपालीहरूले तपाईँको चाहिँ यसको लागि चाहिँ हामी तपाईँको जस्तो सुकै सङ्घर्ष गर्नु पनि हामी तयारी हुन सक्नुपर्छ क्या।
आवाज पनि उठाउनु पर्यो,
आवाज उठाउनु पऱ्यो हामी तपाईँको चाहिँ। भोलि गएर एकजनालाई परेर पऱ्यो भने अँ त्यसलाई फलानालाई त भएको हो नि, हाम्रो शरीरमा हो एउटा कति बेला के हुन्छ त्यो त कसैलाई थाहा हुँदैन नि त। हामी तपाईँको सुते बसेँ भोलिपल्ट बिम्जिन कि बिम्जिन त्यो पनि थाहा छैन।
थाहा छैन,
आज म स्ट्रङ छु, भोलि गएर मेरो भित्रभित्र त्यस्तो म ब्लड प्रेसरको पेसेन्ट हुनसक्छु होला, किडनी मेरो भित्र खराब गरिरहेको होला, भोलि गएर म बिरामी भयो भने कहाँबाट पैसा लिनु त? हामीले त्यो त तपाईँको चाहिँ यो सरकारसँग माग गर्नुपर्छ, सरकारले यसलाई तपाईँको चाहिँ फेरि निःशुल्क उपचार गर्नुपर्छ भनेर हामीले तपाईँको चाहिँ एउटा ध्यान आकर्षण सरकारलाई गर्नुपर्छ, एउटा डेलिकेसन जान्न सक्नु पऱ्यो। हामी अहिलेसम्म त्यो टिम पनि नगइरहेको पनि होला, गयो होला दुई चारजना गयो होला होइन। त्यो शान्ति अब बोलेको त तपाईँ हामीले बोलेको त त्यहाँ सुन्दै सुन्दैन, र एउटा दुईजनाले सुन्दैन भने कमसेकम हामी तपाईँको 100जना बनाउँ, 100जनालाई सुन्दैन भने 1000 बनाउँ, 1000ले बनाउँदैन सुन्दैन भने तपाईँको 1 लाख बनाउँ न। सारा नेपालीहरू त सडकमा निस्कौँ क्या।
तर हामीले हरेस खानु भएन।
यो असम्भव भनेको छैन तपाईँको चाहिँ।
असम्भव छैन, सम्भव छ, यो 100% हुन्छ। तपाईँको चाहिँ त्यति भयो भने कुनै पनि किडनी पेसेन्ट या ब्लड क्यान्सर दुई चारवटा रोग घातक रोग छ, पक्कै पनि यसरी तपाईँ हामीले मागेर यसरी पैसा लिएर उहाँलाई दिनुपर्ने अवस्था हुँदैन।
अलपत्र।
त्यहाँ कुरिरहनु पर्दैन, भित्र सट्ट भित्र छिर्छ, उपचार गरेर टक्कसँग उसलाई स्ट्रङ बनाएर पठाउने सरकारको काम भइदियो भने हामी आज गरे।
हस्, मैले हजुर कुरा काटेँ र बिचमा म यहाँ अब हाम्रो बिमारीतर्फ आउन चाहन्छु।
हजुर हजुर हजुर,
बिमारीमा हुनुहुन्छ लालबहादुर शाह, उहाँ चाहिँ अछामबाट हुनुहुन्छ र काठमाडौँ आइपुग्नु भएको छ अहिले, र पहिला इन्डिया पनि जचाउनु भएको रहेछ। लालबहादुर भाइ, तपाईँ चाहिँ अहिले यो क्यान्सर पीडित हुनुहुन्छ।
मेरो भएन।
हजुर।
यो क्यान्सर पीडित तपाईँ यो रोग मलाई चाहिँ क्यान्सर रोग लाग्यो है भनेलाई तपाईँले डक्टरबाट कहिले थाहा पाउनुभयो? तपाईँले कहिले चेक गर्नुभयो?
डक्टरलाई चाहिँ मैले चेक गराएको 1.5 वर्ष भयो।
1.5 वर्ष भयो तपाईँले चेकअप गर्नुभएको र चेकअप गरेपछि तपाईँलाई क्यान्सर सिधै क्यान्सर भन्यो, फेरि दोहोऱ्याएर गर्नुभयो कि अथवा एकचोटिमा चाहिँ कस्तो भन्नुभयो?
मैले चाहिँ अब रिपोर्ट त दोहोऱ्याएरै गरेँ। पहिला चाहिँ नेपालमा यो टिचिङ हस्पिटलमा गरेँ। त्यहाँ ठुलो रकमको आशा देखायो र हामीसँग त्यत्रो रकम पनि थिएन। 20 लाख रुपियाँको रकम देखाएको थियो।
तर टिचिङ हस्पिटल त सरकारी हस्पिटल थियो, तर किन त्यहाँ त्यो हस्पिटल चाहिँ तपाईँलाई 20 लाख भन्नुको कारण चाहिँ के थियो?
20 लाख तपाईँलाई नै यहाँ डिपोजिट गर्नुपर्छ तब मात्रै हामी तपाईँको रोगसँग हामी तब मात्रै लाग्छौँ भन्ने कुराहरू देखाउनु भएको थियो टिचिङले चाहिँ।
तपाईँले यसबारेमा तपाईँको जुन अब तपाईँले जुन रोग त लागिसकिहाल्यो र हामीले सुनेअनुसार चाहिँ तपाईँको दाइ पनि ब्रेन ट्युमरको कारणले चाहिँ बित्नु भएको भन्ने सुन्दा चाहिँ दुःखद खबर हो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँको रोगले पनि गरिबलाई नै बढी चेपिरहेको हुन्छ भन्ने त्यो उखान छ नि, यो पनि सही सत्य जस्तो लाग्छ।
हजुर
तपाईँको दाइको डेथ हुनु, फेरि तपाईँलाई पनि अलिक क्यान्सर जस्तो घातक रोग लाग्नु र अनि यो अवस्थामा चाहिँ तपाईँले उपचार गर्न पनि धेरै अब हम्मी हम्मी परिरहेको छ।
हजुर हजुर
र यसै सिलसिलामा तपाईँ सगरमाथा आरोही हाम्रो बिजय घिमिरेजीसँग जोडिनु भएको छ। उहाँले तपाईँले भर्खरै 1 लाख रुपियाँ हस्तान्तरण गर्नुभएको छ। सहयोग केही राहत केहीसम्म भयो भने तपाईँलाई हदसम्म पनि साहस फेर्ने बाटो भएको छ।
हजुर हजुर।
उहाँलाई के भन्न चाहनुहुन्छ उहाँको संस्थालाई?
उहाँको संस्थालाई अझै पनि तपाईँहरूले नै अब एकदम साथ दिएर मेरो दोस्रो जुनी दिनुहुनेछ भन्ने म आशा गर्दछु। र जता पनि छरिरहनु भएको छ, सबै संस्थाहरूका हातहरू फैलिरहेका छन्। उहाँलाई म धेरै धेरै आफ्नो व्यक्तिगत तर्फबाट र मेरो परिवारकै तर्फबाट म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि तपाईँहरूले मेरै निम्ति भएर पनि अरूको निम्ति भए पनि सबैको निम्ति एकदमै यी हातहरू फैलाउनु हुनेछ भन्ने आशा व्यक्त गर्दछु म।
तपाईँले अब आशा त बिमारी हुनुहुन्छ र एउटा जुनी त अर्को जुनी फेरि पनि चाहने जो पनि हुन चाहन्छ होइन।
हजुर
तपाईँको रोग निको भयो भनेदेखि तपाईँले भर्खर अहिले 27 वर्षको उमेर लाउ लाउ खाउँ खाउँ भन्ने बेला नै हो र तपाईँको घरमा सानो बच्ची पनि हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, बाबा आमा हुनुहुन्छ, अलिकति तपाईँको भाइ हुनुहुन्छ भने सायद तपाईँको परिवारमा तपाईँबाट नै आश्रित हुनुपर्छ, तर तपाईँ नै बिमारी हुनुहुन्छ, तपाईँको पीडा त छँदैछ होइन।
हजुर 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 हजुर।
तैपनि जति पनि दर्शक हुनुहुन्छ नि, दर्शकहरूलाई तपाईँको तर्फबाट के अपिल चाहन्छ? हामी अझै धेरै मिडिया साथीहरू हुनुहुन्छ, ती मिडियाको साथीहरूलाई तपाईँले एउटा अपिल गरिदिनुहोस् कि तपाईँको तर्फबाट के छ तपाईँको भित्री मनको भावना।
म सबै मिडियाको साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जसरी भए पनि यो युट्युब च्यानलहरू अब भिडियोहरू जताततै फैलाएर एकदमै देश विदेश जहाँ बस्नुहुन्छ हाम्रो सबै नेपाली दाजुभाइहरूले हेर्नुहुनेछ र तपाईँहरूको एउटा सानो भिडियो एकदमै सेयर सब्सक्राइब गरेर तपाईँको केही एकदमै सहयोगी मनहरू कहाँ पुग्नेछ र सहयोगी मनले चाहिँ हामीलाई केही न केही सहयोग गर्नुहुनेछ भन्ने म आशा व्यक्त गर्दछु। र एकदमै तपाईँले बुझिसक्नु भएको छ सबैले नै, अब धेरै पीडामा छु म। पहिला पनि दाइलाई त्यस्तै भयो र अहिले चाहिँ घरको एउटा जिम्मेवार व्यक्ति म हो। सबै अब मेरो नौजना परिवार छ घरमा, सबैभन्दा मेन नै म हो। अब बुवा मम्मीको त कुरै नगरौँ, उनीहरू त अब एकदमै बुढेसकालमा गइसक्यो। बुवा 77 वर्ष भइसक्नुभयो, अब उहाँबाट त केही आशा नै छैन। अब एउटा भाइ छ मसँग, भाइ पनि अब अहिले मेरै उपचारमा लागिरहेको छ, उसको पनि एउटा कमाइ हुने बाटो छैन। भाइले पढाइ पनि छोडिसक्यो र पढाइ अहिले अब मेरैतर्फ लागिरहेछ, अनि अन्य बाटो छैन। अनि दाइको फुच्चे छ, एउटा फुच्ची छ, उनीहरूलाई पनि अब पढाउँला लेखाउँला भन्ने मेरो आशा थियो, त्यो पनि टुट्न गइरहेको छ। तपाईँहरूले त्यो टुट्नबाट बचाउनुहुनेछ भन्ने म आशा व्यक्त गर्दछु।
हस्, धन्यवाद तपाईँलाई। दर्शक महानुभावहरू, कुरा सुन्दाखेरि मन भकालिन्छ, तर के गर्नु, हामीले त उहाँले एउटा सान्त्वना बाहेक र तपाईँ दर्शक जो हुनुहुन्छ भगवान् रूपी दर्शक हुनुहुन्छ, दर्शकहरूको हातमा सुनेछौँ। तपाईँले धेरै मानव सेवा गर्नुभएको छ, धेरैजना यस्ता रोगीहरूलाई तपाईँले नयाँ जीवन दान दिनुभएको छ। आशा छ हाम्रो लालबहादुर भाइको पनि तपाईँले नयाँ जीवन दान दिनुहुन्छ। यसै गरी हाम्रो आरोही के सगरमाथा आरोही संस्थाका बिजय घिमिरेजी हुनुहुन्छ, यस्ता सङ्घ संस्थाहरूले पनि तपाईँहरूले उहाँहरूलाई साथ सपोर्ट दिनुहुन्छ र हामी मिडियाकर्मीहरूको तर्फबाट पनि एउटा सही तरिकाबाट समाचार सम्प्रेषण गर्ने र उहाँहरूबाट हामीले पनि केही पोजिटिभ भाइब्स दिने कोसिस गर्नेछौँ।
हुन्छ र बिमारीको साथमा हुनुहुन्छ उहाँको सानोले जेठी सासू भन्नुपर्छ, हामीले नेपाली ठेट शब्द भन्नुपर्छ पर्दाखेरि। तपाईँ बिमारीसँगै आउनुभएको कि के छ बहिनी तपाईँको चाहिँ?
म चाहिँ यहीँ बस्छु सर, बच्चा पढाउँछु। गाउँमा एकदम उहाँलाई गाह्रो भएर रहेछ। अनि उहाँ एउटा सानो एउटा हस्पिटल छ क्या प्राइभेट, उहाँ जचाउँदाखेरि उहाँहरूले सिधै काठमाडौँ रिफर गरिदिनु भयो।
हजुर हजुर,
अनि यहाँ आउनु त म जचाइदिन्छु भनेर उहाँहरूले बोलाएँ सर। मैले बोलाउँदाखेरि मैले टिचिङमा लिएँ। टिचिङ उपचार गर्दाखेरि बन्द रहेछ। अब जाँदा जाँदा उहाँहरूलाई भनेर रहेनछ कि, अनि भन्दाखेरि के भयो भन्दाखेरि तपाईँ भोलि मलाई 9 बजे भेट्नु अनि म भोलि भन्छु भन्नुभयो। अनि अब सबै डक्टरले सल्लाह दिँदाखेरि अब उहाँको लाग्ने रकम त धेरै हो, अहिले चाहन्छु 20 लाख पर्छ, तपाईँ भर्ना गरिहाल्नु। उहाँको अब एक कति पोइन्ट, एक पोइन्ट मात्रै, 3 पोइन्ट मात्रै थियो कि सर ब्लड।
3
अब 20 लाख भन्नुभएको छ, त्यसपछि अब कति लाग्छ त्यो त हामी अनुमानित गर्दैनौँ, उहाँले डराइदिनु भयो नि त। अब हामीसँग त्यत्रो रकम पनि छैन, हो कि होइन, अब हामी एकदम कन्फ्युजमा भयौँ। अनि अब ठिकै छ, एकचोटि इन्डिया देखाउँ भनेर उहाँ बम्बई जानुभएछ। अनि उहाँ देखाउँदा पनि त्यही नै देख्यो। अब त्यही देखिँदाखेरि उहाँ अब भारो लाग्छ नि त सर, सिधा डब्बल पऱ्यो। फेरि यहीँ आउनुभयो, फेरि लकडाउनको समय थियो, उहाँलाई एकदम गाह्रो भइरहेको थियो। अब टिचिङमा लियौँ, टिचिङमा चाहिँ अब सरले हेर्दाखेरि ठिकै छ, म त्यही 10देखि 15 बिचमा म हेरिदिन्छु भनेर उहाँ टिचिङको सर सिभिल हस्पिटलको विशेष पौडेल सरले भन्नुभयो।
सिभिलमा।
अनि हामी त्यहीँ लाग्यौँ। अब बिचमा केही गर्न नपाएर फेरि गाउँ फर्किनु भयो। अब बस्न खान पनि गाह्रो, अब मान्छेदेखि मान्छे डराउने बेला त्यो बेला सर। अनि फेरि गाउँमा एकदम गाह्रो भयो। अब गाउँमा त ब्लड पनि पाइँदैन, अब सेवा सुविधा छैन, हाम्रो त एकदम विकट हो नि त अछाम जिल्ला सर। अनि फेरि धनगढी आउनुभयो। धनगढी आएपछि त्यही 5-6 पोका ब्लड चढाउनु भयो। अनि अब त्यही औषधि लिएर फेरि गाउँ फर्किनु भयो। अब गाउँमा अब त्यही एक महिना पनि पुरा टेक्दैन कि सर, 5-6 पोका जस्तो। अनि फेरि त्यही दोहोरिन्छ। अनि उहाँलाई एकदम गाह्रो भएर फेरि एम्बुलेन्समा चाहिँ बयालपाटा लिएर आफन्तहरूले फेरि ब्लड दियो। अब त्यो पाराले हुँदैन, अब जसरी पनि अब छिटो आउनु पऱ्यो, अब केही प्रोसेस गर्नु पऱ्यो। अब उहाँ यहीँ बसेको नाताले आफन्तको नाताले अब के गर्ने कसो गर्ने, म पनि भौतारिएँ, मसँग पनि छैन सर पैसा।
तपाईँको एउटा कुरा सुनेको थिएँ नि मैले,
अनि म आत्तिएँ, अब के गर्ने के गर्ने भयो। अनि मैले एउटा फेसबुकमा पोस्ट लेखेर हालेँ सर। अनि उहाँ महेन्द्र विश्वकर्मा सरले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभयो, तपाईँ नआत्तिनु, हाम्रो संस्था छ, हामी अभियान चलाउँछु, अब
त्यसो नि तपाईँको त्यो शरीरमा ब्लड अर्को के अरे घोडाको के को ब्लड चाहिन्छ भन्ने कुरा गरेको थियो नि उहाँ।
हजुर, व्हाइट र व्हाइट पनि चाहिन्छ।
तपाईँहरू पनि चलाउनु,
घोडाको होइन,
हजुर,
ढुक्कले बस्नु भनेर उहाँले मलाई अलिक साहस दिनुभयो।
के को ब्लड भन्नुपर्छ सुन्नु मलाई भन्नु त,
होइन, ब्लड त त्यही हो, रातो र सेतो हो दुइटा।
त्यसपछि फेरि म इन्द्रेणीमा भौतारिँदै 3-4 दिन यहीँ
के को
पिआरपी भन्ने हुन्छ एउटा रातो,
खोज्दै जाँदा
मान्छेकै
सेतो।
उहाँ पनि गयौँ, उहाँ पनि
मान्छेको ब्लड,
हजुर,
25,000 जति उहाँलाई सहयोग गर्नुभएको थियो।
अरू कुनै अर्को त होइन,
अरू होइन, मानिसकै हो।
अनि अहिले त्यही अब ब्लड चढाउनु भइरहेको छ।
अर्को कुन चाहिँ एउटा केस आएको थियो मलाई, घोडाको ब्लड चाहियो,
अब रिपोर्टमा चाहिँ अब धेरै माग भइसक्यो, तपाईँहरूले जति
ए त्यस्तो होइन।
अर्को केस आएर
सिक्दो छिटो हस्पिटलमा भर्ना
ए अर्को
तपाईँकै अर्को
गरिदिनु भनेर डक्टरले भन्नुभएको छ।
ब्लडको मात्रै कतिको आएको छ बिल तपाईँको?
अब हामीसँग पैसा नभएकै कारणले मैले भर्ना गर्न सकेको छुइनँ।
8 लाखकै कति आएको छ ब्लडको मात्रै?
अब फर्स्टै 12 लाख रुपियाँ डिपोजिट गर्नुपर्दो रहेछ सर।
ए
भनेपछि 12 लाख रुपियाँ चाहिँ त्यहाँ डिपोजिट गर्नु पऱ्यो सिभिल हस्पिटलमा।
त्यो डिपोजिट के गर्नुपर्ने रहेछ, घोडाको ब्लड हाल्दो रहेछ के सर। एउटा पोकालाई चाहिँ 39,000 पर्दो रहेछ, हामीले डिस्काउन्ट गर्दाखेरि 33,000 पऱ्यो एउटाको।
घोडा तपाईँकै हो क्या? तपाईँकै हो क्या घोडाको ब्लड भन्ने?
33 इन्टु 32 पोका चढाउनु पर्दाखेरि 10,55,000 आयो।
मलाई त उहाँसँग भन्नुभयो होला नि, बिरामीले त भन्दैन।
अनि 5 दिन चाहिँ हामीले आइसियूमा राख्नुपर्ने, अनि आइसियूमा राखिसकेपछि 10,76,000 भयो।
त्यो त थाहा पाउनु परिहाल्यो नि, मिक्स हुन्छ क्या त्यो, पेले हुन्छ।
अनि त्यसपछि अब अरू औषधि एउटा सुई 3,000को पर्छ अरे, अनि औषधि त्यो खाँदा दिनको 10,000 जति खर्च पर्छ लगभग। अनि उहाँले चाहिँ त्यही समथिङ 12 लाख देखाइदिनु भयो। अब के गर्ने भनेर म अब आत्तिरहेको छु। अब सरले भन्नुभयो हामीले अलिकति रकम उठाइरहेको छौँ, अब नआत्तिनु म्याम, म विजय सरलाई चाहिँ पठाइदिन्छु, अब तपाईँहरू पनि उता प्रोसेस गरिदिनु, 12 लाख चाहिँ जुटिहाल्छ भनेर अलिक उहाँले मलाई हिम्मत बढाइदिनु भयो। सर्वप्रथम त विजय घिमिरे सरको संस्थालाई म धन्यवाद दिन चाहन्छु र उहाँ महेन्द्र विश्वकर्मा सरलाई यही युट्युब च्यानलबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले मलाई साथ सपोर्ट दिनुभयो र अलिक मलाई अगाडि बढ्ने मौका दिनुभयो। म एकदम भौतारिरहेको थिएँ, तर एउटा आफन्त शुभचिन्तक भएकै कारणले म राति पनि सुत्दैन थिएँ, मलाई धेरै पीडा हुन्थ्यो सर। अनि अहिले चाहिँ अलिकति सहज केही हुन्छ कि भन्ने एउटा आश पाएकी छु हजुरहरू मार्फत सर, र सम्पूर्ण मिडियाका सरहरूलाई धन्यवाद दिन चाहन्छु सर हजुरहरूलाई। ल यो भिडियो सम्पूर्ण आदरणीय दर्शकहरूले हेरिदिनु हुनेछ र साथ सपोर्ट दिनुहुनेछ र देश विदेशमा छरेर रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि सहयोग गरिदिनु हुनेछ र सानी नानीको लागि भए पनि 9 महिना एउटा सानी नानी छ, र सानो कलिलो 27 वर्षको लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा उहाँहरूलाई बचाइदिनु हुनेछ भन्ने म ठुलो आशा बोकिरहेकी छु।
हस्, धन्यवाद। म अब हामी कार्यक्रमको अन्तिम भिडियो धेरै लामो भइसकेको छ।
अन्तिम धेरै लामो। हजुर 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 एकदमै।
विजय सर, तपाईँले उहाँको कुरा पनि सुनिसक्नु भएको छ, तपाईँको संस्थाबाट सहयोग पनि गरिसक्नु भएको छ जतिसक्दो।
हजुर हजुर
अब भन्नुहोस्, अब मिडियाको तर्फबाट र तपाईँको तर्फबाट अब चाहिँ भोलिको प्लान के छ उहाँको लागि? अहिले त खास उहाँलाई देखेको हामी उहाँलाई फोकस गर्दैछौँ, यसभन्दा अब पछाडि अरू रोगीहरू पनि आउन सक्नुहुन्छ, किनभने अब हामी एउटा कसैले सहयोग गर्छ भन्ने बित्तिकै सङ्घ संस्थाहरूको लागि त अब रोगीहरू त आउनुहुन्छ।
हजुर हजुर एकदमै धेरै। हजुर
हामी कस्तो खालको रोगीलाई चाहिँ बढी प्रायोरिटी दिएर उहाँलाई चाहिँ कसको आधारमा चाहिँ हामी सहयोग गर्छौँ?
मेन भनेको नै तपाईँको चाहिँ घातक रोग भनेको एकदम पैसा धेरै चाहिने भनेको ब्लड क्यान्सर भए होइन, किडनीको पेसेन्टहरू भए होइन, र यो बोन मेरो क्यान्सरहरू भए होइन, उहाँहरूलाई चाहिँ हामी एकदमै सहयोग गर्छौँ होइन। र अर्को पाटो के हुन्छ भने जस्तै उपचार गर्नै नसक्ने हुनुहुन्छ होइन, अब तपाईँको चाहिँ सानोतिनो अब रोगहरू भएका तर पनि तपाईँको चाहिँ एकदमै उपचार गर्न सक्ने हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि हामी तपाईँको चाहिँ हामीले भन्छन् गरेर हुन्छ कि कसरी हुन्छ, राजनीतिक दलसँग हुन्छ कि समाजसेवा गर्ने साथीहरूसँग डक्टरसँग भएर हुन्छ कि उनीसँग उहाँहरूलाई पनि हामी सहयोग गर्छौँ होइन। यति तपाईँको चाहिँ अब जस्तो बेवारिसै नै हुनुहुन्छ, कोही पनि छैन होइन, त्यस्तोलाई पनि हामी तपाईँको चाहिँ उठाएर लगेर उपचार गरिदिनेछौँ। र विशेष गरेर चाहिँ यी तीन रोगलाई चाहिँ हामी एकदमै तपाईँको सहयोग गर्नेछौँ। र त्यसमा हामीले फेरि संस्थाले मात्रै गर्छ भनेर होइन, उहाँहरू पनि लाग्नुपर्ने हुन्छ है।